चाहन्छु। स्वागत गरौँ डाक्टर मानबहादुर विश्वकर्माज्यूलाई। र यहाँको तालीको पनि उत्तिकै खाँचो पर्दछ। उहाँ निकै टाढा नेपालदेखि यहाँ आउनुभएको छ। उहाँलाई स्वागत र प्रमुख अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि म विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रा महावाणिज्य दूत प्रेमराजा महतज्यूलाई आजको यस कार्यक्रमको अति विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। महामहिम प्रेमराजा महतज्यू, उहाँलाई पनि हामी तालीले स्वागत गरौँ। यस पछाडि हामी क्रमशः अतिथिहरूको नाम लिँदै जानेछौँ र यही क्रममा म बानाका अध्यक्ष कुलमणि आचार्यज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कुलमणि आचार्य। र हाम्रो कतिपय अतिथिज्यूहरू कोही आउँदै हुनुहुन्छ, अब आउनुभयो भने हामी पछाडि जोड्नेछौँ र उपस्थित सबै अतिथिहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी म आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म वेद खरेलज्यू, उहाँलाई म अगाडि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। महासमिति प्रतिनिधि तथा जनसम्पर्क समितिका केन्द्रीय सदस्य वेद खरेलज्यू, उहाँलाई म अगाडि आएर अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि म सरस्वती अतिथिहरूलाई यथास्थानमै आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति वेद खरेलज्यू, उहाँलाई पनि हामी तालीले स्वागत गरौँ। त्यस्तै गरी अतिथिको आसन ग्रहण यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति म नासो कम्युनिटी अमेरिकाका संस्थापक अध्यक्ष धरम विश्वकर्माज्यूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नाम बोलाउने क्रममा तलामाथि भएमा पनि यहाँहरूले त्यसलाई अन्यथा लिनुहुने छैन। अब यहाँ हामीसँग धेरै अतिथिज्यूहरू हुनुहुन्छ। हामी फेरि दसैँको रन्कोमा पनि छौँ। दसैँ, छठ, नेपाल सम्बत हामी सबै एकैचोटि मनाउन गइरहेका छौँ र हामी रमाइलो पनि गर्न गइरहेका छौँ। अब यो त्यति ठुलो औपचारिक कार्यक्रम होइन। नाम बोलाउँदा तलमाथि भएमा पनि यहाँहरूले त्यसलाई अन्यथा लिनुहुने छैन। त्यही ढङ्गले बुझिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आइसिडिआरका अध्यक्ष डिबी सागर विश्वकर्माजीलाई म यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एनआरएन मेरील्यान्ड च्याप्टरका अध्यक्ष जेदु पोखरेलज्यू उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जनसम्पर्क समिति मेरील्यान्ड च्याप्टरका अध्यक्ष राजेन्द्र सेन्चुरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कृष्ण चुनाराज्यूलाई पनि म यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म्याग्दी समाजका अध्यक्ष रामप्रसाद भण्डारीज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि कास्की समाजका अध्यक्ष कुलप्रसाद गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कुलप्रसाद गुरुङज्यू। त्यस्तै गरी काली मोदी समाजका अध्यक्ष दुर्गा प्रसाद श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज मेरील्यान्ड च्याप्टरका अध्यक्ष भरत बराइलीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी एनआरएनका पूर्व संस्थापक डाक्टर श्याम कार्कीज्यू उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले यहाँ अघि देखिरहेको थिएँ हाम्रा खेलाडी उज्जवल ठकुरी, उहाँ कराते खेलाडी हुनुहुन्छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डको अभियानमा पनि हुनुहुन्छ। उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उज्जवल ठकुरी। सुन्दर गुरुङज्यू नेपाली जनसम्पर्क समितिका केन्द्रीय सदस्य, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब अतिथि आसन ग्रहणको क्रम लगभग हाम्रो सकिएको छ र अरू आउनुभयो भनेदेखि हामी क्रमशः नाम बोलाउनेछौँ र यहाँहरूले फेरि मञ्चबाट महिला प्रतिनिधि कोही पनि भएन भनेर प्रश्न उठाउन सक्नुहुन्छ। हाम्रो डाक्टर विष्णुमाया परियार आउँदै हुनुहुन्छ, उहाँ यो अगाडि नै आउने कुरो थियो र उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। The Nepal टुडेको तर्फबाट कोही उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि म मिडियाको तर्फबाट आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी enepalese.comबाट विश्व थापाज्यूलाई मिडियाको तर्फबाट आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। विश्व थापा, enepalese.com। The Nepal टुडेको तर्फबाट सतीश चापागाई र शिव मल्लज्यू उपस्थित हुनुहुन्छ भने म उहाँहरूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सतीश चापागाई र शिव मल्ल। ई नेपलिजको विश्व थापाको मैले नाम लिइसकेको छु। dcnepal.comका तर्फबाट हाम्रो खेम भट्टचनज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र म त्यस्तै गरी मेरील्यान्डका हामी नेपाली नामक यो सामाजिक सञ्जाल यहाँहरू सबैले सुनिरहनु भएको छ, हेरिरहनु पनि भएको छ। उहाँहरू सूचना प्रवाहमा अत्यन्त अगाडि हुनुहुन्छ। सिर्जन ताम्राकार, उहाँलाई पनि म मिडियाको तर्फबाट अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी globalnepal.comको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँहरूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। globenepal.comको तर्फबाट मधुकर अधिकारी, उहाँलाई पनि मिडियाको तर्फबाट आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। रहेको छु। उहाँलाई अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु, डाक्टर विष्णु माया परियार। त्यस्तै गरी युएस नेपाल अनलाइनका सम्पादक प्रदीप थापा परियारज्यूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। नगरिकन कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेका छौँ र यतिखेर मैले अघि नै घोषणा गरिसकेको थिएँ, हाम्रो नेपालबाट पाल्नुभएका प्रमुख जिल्ला अधिकारी उहाँ अध्ययनको सिलसिलामा अमेरिकासम्म आउनुभएको छ। उहाँलाई हामी सबैको तर्फबाट, नासो कम्युनिटीको तर्फबाट, आज हामी अमेरिकावासी नागरिकहरूको तर्फबाट हामी नागरिक अभिनन्दन गर्न गइरहेका छौँ। हामीले उहाँलाई आजको अति विशिष्ट अतिथि प्रेमराजा महतज्यूको तर्फबाट हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ। यो उत्प्रेरणा, हौसला र तपाईँहरू हामी सबैमाझ एउटा पहिचान होस् र परिचय होस् भन्नका खातिर हामीले यो सम्मान कार्यक्रमको आयोजना गरेका हौँ। र डाक्टर मानबहादुर सरको विषयमा थोरै परिचय गराइदिनको निम्ति म यहाँ कमला विश्वकर्माज्यूलाई अगाडि आमन्त्रण गर्दछु। उहाँले थोरै एक मिनटमा उहाँको परिचय।
धन्यवाद पूर्णजी। सर्वप्रथम सबैजनालाई मेरो नमस्कार छ। यहाँ पाल्नुभएका हाम्रा अतिथिज्यूहरू र दिदी दाजुभाइ बहिनीहरूलाई मेरो तर्फबाट दसैँ र तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। म आज यहाँहरू सामु एउटा यस्तो व्यक्तिको परिचय दिन जाँदैछु जो चाहिँ who happens to be my brother in law. I feel so proud to be a part of his family. उहाँ चाहिँ he sets an example being a first CDO from our community in Nepal. उहाँ चाहिँ नेपालबाट यहाँ पोस्ट पिएचडीको लागि अध्ययन गर्नको लागि आउनुभएको छ। म उहाँको यो not only he inspires me, my husband, but he inspires Many Dalit men and women out there in Nepal. हाम्रो यो गर्वको विषय हो कि he is here with us tonight, and it is our privilege to have him here among us. उहाँको यो इक्जाम्पलबाट म सबैजनालाई के भन्न चाहन्छु भने एउटा सामान्य दलित परिवारबाट आएर उहाँले जुन एउटा स्ट्रगल गरेर समाजमा जुन एउटा छाप छोड्न सफल हुनुभएको छ, I also want to inspire our young generation out there that education is the light of the life. It can break any barriers in the society. म उहाँलाई सम्मानको लागि यहाँ निम्ताउनु भएकोमा धेरै धेरै नासो कम्युनिटीलाई धन्यवाद दिन चाहन्छु। Thank you all for being here, and I don't want to take your time because you all are here to entertain tonight. So thank you very much once again.
धन्यवाद कमला विश्वकर्माज्यूलाई उहाँको परिचय गराइदिनु भएकोमा। तपाईँ हामी धेरैलाई थाहा छ, हामीसँग डाक्टर मानबहादुर विश्वकर्मा, उहाँले परिचय गराइसक्नु भएको छ। उहाँ नेपालको समग्र नेपाल र नेपालीहरूको न्यायको आन्दोलनमा निकै लामो समयदेखि सक्रिय हुनुहुन्छ उहाँ। र उहाँ नेपालमा र दक्षिण एसियामा कथित दलित भनेर भनिने र समाजमा उपेक्षित र उत्पीडित समुदायहरूको तर्फबाट सबैभन्दा पहिलो सहसचिव हुने र त्यस पछाडि प्रमुख जिल्ला अधिकारी सिडिओ हुने व्यक्ति पनि हामीसँग हुनुहुन्छ। र आज उहाँलाई उहाँको यो अभियान र यो न्यायमूलक समाज निर्माणका लागि उहाँलाई यस्ता धेरै समयसम्म अगाडि बढ्न थप उत्प्रेरणा मिलोस् भनेर आज हामी अमेरिकामा जे जति बसेका छौँ हामी सबैको तर्फबाट र नासो कम्युनिटीको तर्फबाट हामीले यो नेपाली ढाकाको खादाबाट उहाँलाई आजका हाम्रा विशिष्ट अति विशिष्ट अतिथि प्रेमराजा महतज्यूबाट र तपाईँ हामी सबैको तर्फबाट उहाँलाई त्यो खादा ओढाएर सम्मान गरिदिनको निम्ति म महामहिम महावाणिज्य दूत प्रेमराजा महतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरू सबैको तालीको आवश्यक छ, ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। र अब म भूमिका नबाँधिकन सरस्वती कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेको छु। आज यहाँ आसीन हुनुहुने सबैले थोरै छोटो, मैले भनिरहनु पर्दैन, समयको पाबन्दी, यहाँहरू जस्ता वरिष्ठ व्यक्तित्वहरूलाई समय पाबन्दी तोकियो भने सायद अन्याय हुनेछ र त्यसैले म थोरै शुभकामना मन्तव्यका निम्ति डाक्टर विष्णुमाया परियारज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु, अत्यन्त छोटो मन्तव्यका लागि।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यहाँ मञ्चमा बस्नुभएका विशेष महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्ते। र सर्वप्रथम त आउँदै गरेको, हुन त दसैँ भर्खर सक्यो, तैपनि आउँदै गरेको दीपावलीको उपलक्ष्यमा तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आज सर्वप्रथम त म क्षमा माग्न चाहन्छु, किनभने हामी अर्को कार्यक्रममा थियौँ एटलान्टिक सिटीमा, अनि आउँदा आउँदा यति ट्राफिक थियो कि के भन्ने 4 घन्टा लाग्यो होइन, त्यसैले हामी ढिलो भयो। त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु र खुसी लाग्यो, ढिलै भए पनि यहाँ आइपुग्यौँ र यहाँहरू सबैलाई देख्न पायौँ यो रमाइलो माहौलमा।
नासोले गर्दै आएको कार्यक्रमहरूमा मध्ये यो पनि एउटा विशेष कार्यक्रम हो र धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यसमा पनि सामाजिक सेवामा पनि धेरै राम्रो काम गरिरहेको छ नासोले, विशेष गरेर गोपाल दाईको लिडरसिप, हाम्रो धर्म दाईको लिडरसिपमा। अनि अलिकति मलाई यति प्राउड हुन्छ कि यो नासो जुन 2004मा स्थापना भएको थियो, म पनि त्यसको एउटा फाउन्डिङ मेम्बर हो। त्यतिखेर मलाई यति यो लागेको थियो कि अमेरिकामा म आएको धेरै वर्ष भयो, म त्यतिखेर पाइन म्यानर कलेजमा पढ्दै थिएँ, ग्रेजुएसन हुन लागेको थिएँ। म कुनै पनि एकजना हाम्रो कम्युनिटीको मान्छेलाई, नेपालीलाई पनि भेट हुन्थेन, किनभने म त होस्टेलमा बसेर पढ्थेँ। त्यो समयमा मैले जब हाम्रो कम्युनिटीको व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ भनेर नासोको जुन पहिलो मिटिङमा आउँदा त्योभन्दा रमाइलो दिन मलाई कहिले पनि लागेको थिएन नासोको मिटिङमा आउँदा। त्यसैले त्यो दिनदेखि निरन्तर रूपमा मैले नासोको कार्यक्रममा आफूले सक्दो योगदान दिइरहेको छु जस्तो लाग्छ र भविष्यमा पनि दिने नै छु। अनि यो संस्थाले अहिले जति राम्रो काम गरिरहेको छ त्योभन्दा पनि बढी राम्रो काम गर्दै जाओस् भन्ने उत्तरोत्तर प्रगतिको कामनासहित यहाँहरूलाई फेरि पनि दीपावलीको शुभकामना। Thank you so much.
छोटो शुभकामना मन्तव्यका लागि महासमिति प्रतिनिधि तथा जनसम्पर्क समितिका केन्द्रीय सदस्य वेद खरेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद भाइ। यस कार्यक्रमका सभापति, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, बानाका अध्यक्षज्यू, विष्णुमाया बहिनी लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका बुवा मुवाहरू, दाजुभाइ दिदीबहिनीहरू सबै, म यो भर्खरै गएको हाम्रो बडा दसैँ र आउँदै गरेको तिहार, छठ सबैको म शुभकामना दिन चाहन्छु। आज नासो कम्युनिटीले सामाजिक रूपमा जुन काम गर्दै आएको छ र गोपाल दाईको नेतृत्वमा जुन सामाजिक अभियानमा र चाहिँ सङ्गठित गर्ने, संस्थालाई सुदृढीकरण गर्ने र सामाजिक कार्यमा जुन नासो कम्युनिटीलाई अगाडि बढाइएको छ, त्योको म अत्यन्त खुल्ला हृदयले सराहना गर्न चाहन्छु। र यो सम्पूर्ण कामहरू जसरी भइरहेको छ, आगामी दिनहरूमा अन्य कम्युनिटीहरूसँग नै मिलेर नासो कम्युनिटीले समग्र नेपालीहरूको र नासो कम्युनिटी अन्तर्गत रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको हक हित र उन्नति प्रगतिको लागि कटिबद्ध रहेर काम गरोस् भन्दै पुनः म यो आउँदो गरेको तिहारको उल्लासमय तरिकाले मनाऊँ र हाम्रो सम्पूर्ण धर्म संस्कृतिहरू र हाम्रो पहिचान संस्कृतिहरूलाई संरक्षण गर्न नासो कम्युनिटी जसरी लागेको छ, त्यसमा पूर्ण सफलता मिलोस् भन्दै यो गोपाल दाईको जुन नेतृत्वको कार्य समितिलाई म शुभकामना दिँदै सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा मुवालाई तिहारको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
पछाडि बानाका अध्यक्ष कुलमणि आचार्यज्यूलाई म मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु।
हस्, thank you. Yes कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, महावाणिज्य दूतज्यू, यस्तै गरी वेद खरेलज्यू र डाक्टर विष्णु परिवारज्यू लगायत मिडिया तथा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरू। अब सर्वप्रथम त यहाँ बाल्टिमोरमा आउनुभएकोमा, यहाँ बाल्टिमोर बाहिरबाट यहाँ आउनुभएकोमा म यहाँहरूलाई बानाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म यहाँहरूलाई वेलकम गर्न चाहन्छु, होइन, welcome to Baltimore. र दोस्रो कुरा, आजको मुख्य उद्देश्य नै हाम्रो यो दसैँ, तिहार, छठ र नेपाल संवतको उपलक्ष्यमा एउटा शुभकामना व्यक्त गर्ने दिन हो। यस उपलक्ष्यमा म यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र एकदम छोटकरीमा भन्नुपर्दा हामी कामना त हामी सधैँ व्यक्त गर्छौँ, तर कहिलेकाहीँ त्यो कामनाले मात्रै पनि त्यो कार्य पुरा हुँदो रहेनछ। तर यहाँ नासोले जुन आज यो कार्यक्रमको आयोजना गरेको छ, यस बाल्टिमोर क्षेत्रमा यो नासो खालि कामना गर्ने मात्रै संस्था होइन कि साँच्चै कार्य गर्ने संस्थाको रूपमा पनि स्थापित भएको छ। यसको लागि म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू कामना मात्रै होइन, आफ्नो कार्य पनि गर्दै हुनुहुन्छ। यस कारणले गर्दा आजको कार्यक्रमको लागि म सफलताको फेरि पनि कामना गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you.
म आजका प्रमुख अतिथि डाक्टर मानबहादुर विश्वकर्माज्यूलाई म आफ्ना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। सबभन्दा पहिला त यस नासो कम्युनिटीका अध्यक्षज्यू गोपालजी, महामहिम अवैतनिक वाणिज्य दूत, यहाँ विभिन्न समुदायबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, बानाका अध्यक्षज्यू, सम्पर्क समितिका अध्यक्षज्यू, डाक्टर विष्णु परियारज्यू लगायत अमेरिका र यसको सेरोफेरोमा यहाँ चाहिँ विभिन्न किसिमले चाहिँ समूहगत भएर बस्नुभएका सबै प्रतिनिधिज्यूहरू र उपस्थित हुनुभएका सबैमा सबभन्दा पहिला म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मैले सोचेको थिइनँ म अब अमेरिकामा गएर पनि यति ठुलो नेपाली समुदायको जमघटमा उपस्थित हुँला र त्यति मात्रै होइन, एउटा प्रमुख अतिथि भएर उद्घाटन गर्ने मौका मिल्ला र सम्मान हुने मौका मिल्ला भनेर मैले चाहिँ कहिले पनि अपेक्षा गरेको विषय थिएन। तर आज चाहिँ यो अवसर जुरेको छ। म आफैले चाहिँ साह्रै गौरवान्वित भएको छु, साह्रै खुसी लागेको छ र यो अवसर जुराउनु हुने विशेष गरी नासो कम्युनिटीलाई म हार्दिक विशेष धन्यवाद दिन चाहन्छु र त्यसमा यहाँ सबैले सहभागिता जनाइदिएर यहाँ सबैकोले स्वीकारेर जुन यो एउटा गरिमामय कार्यक्रममा यो सम्मानित हुन पाइयो, यसको लागि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र साह्रै खुसी लागेको छ। यसले चाहिँ हामी नेपालमा रहेर पनि जे जस्तो काम गर्न सकेका छौँ त्यसको एउटा बाहिर पनि मूल्याङ्कन हुँदो रहेछ र त्यसको चाहिँ रिकग्निसन हुँदो रहेछ भन्ने कुराको द्योतक पनि हो भन्ने मलाई लाग्दछ। यसको लागि म यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै यो कार्यक्रम जुन मकसदको लागि आयोजना भएको छ, दसैँ, यद्यपि यो दसैँ बितिसकेको छ, तिहार, छठ लगायतका अहिलेका समसामयिक चाडपर्वहरूको सन्दर्भमा शुभकामना व्यक्त, नेपाल सम्बत लगायतका चाडपर्वहरूको विषयमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको हुनाले त्यसको लागि पनि म मेरो तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै फेरि मलाई चाहिँ म ब्रान्डिस युनिभर्सिटीमा फुलब्राइट स्कलरसिप भिजिटिङ स्कलरको रूपमा त्यहाँ भएको थिएँ र त्यति बेला पनि मलाई सहयोग गर्ने नासोका उपाध्यक्ष अमर हजारिया नै हुनुहुन्थ्यो, जसले मलाई त्यहाँ सुरुमा आउँदा सहयोग गर्नुभयो र यहाँसम्म पनि फेरि यो कार्यक्रममा पठाउन पनि सहयोग गर्नुभयो। उहाँले पनि आफू उपस्थित हुन नसकेको कारणले शुभकामना सुनाइदिनु होला मेरो तर्फबाट भन्ने समाचार पनि समय पठाउनु भएको हुनाले फेरि पछि बिर्सिहालिएला भनेर मैले यो पनि अगाडि नै राख्ने जमर्को गरेँ। त्यस कारणले उहाँको शुभकामना पनि मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। सँगसँगै चाहिँ अहिले चाहिँ वास्तवमा एउटा नेपाल जस्तो एउटा अल्पविकसित मुलुकमा रहेर पनि, त्यहाँको नागरिक भएर पनि अमेरिका जस्तो एउटा समृद्ध मुलुकमा जुन पहुँच पुर्याएर यहाँहरूको यो यति ठुलो जमघट बन्न सकेको छ, यो विषय आफैमा पनि मलाई लाग्दछ यो नेपालीहरूको लागि एउटा गौरव गर्ने विषय पनि हो भन्ने लाग्दछ। किनभने यो यति विशाल र यति चाहिँ प्रतिस्पर्धा हुने मुलुकमा नेपालको दूरदराजबाट, त्यसमा कतिपय साथीहरू एउटा विपन्न समुदाय, पिछडिएको समुदाय, दलित समुदायबाट पनि यत्रो ठुलो जमघट र पहुँच पुर्याउन सक्नु यो एक हिसाबले नेपालीहरूको खुबी हो भन्ने पनि लाग्दछ। र यसले थुप्रै नेपालीहरूले, नेपाली युवा र नेपालीहरूले चाहिँ गौरव गर्ने र त्यसबाट इन्सपाइरेसन हुने कुरा पनि छ भन्ने मलाई लाग्दछ। हुन त अब नेपालमा फेरि के भन्ने गरिन्छ भने विदेश गएका व्यक्तिहरूलाई पलायन भयो कि भन्ने चाहिँ पनि गरिन्छ। तर मलाई के लाग्दछ भने आजभोलि यो ग्लोबल भिलेजमा व्यक्ति कहाँ बस्छ र के गर्छ भन्ने कुरा भन्दा पनि यो अन्टिल एन्ड अनलेस तपाईँहरूले नेपालको इस्युलाई छोड्नु भएन भने जहाँ गए पनि त्यो पलायन भएको होइन, त्यो चाहिँ वास्तवमा नेपालको हित र नेपालीत्वको लागि नै हो भन्ने कुरा चाहिँ लाग्दछ। यदि नेपाल छोडिसकेपछि नेपालका विषय, नेपालका समसामयिक त्यहाँका समाजका कुराहरू छोडियो भने त्यति बेला चाहिँ त्यसलाई पलायन भन्न मिल्ला।
तर मलाई लाग्दछ यो जमघट र नेपालको विषय, नेपालको चासो र नेपालको सन्दर्भलाई लिएर तपाईँहरू जुन जुन तरहले विभिन्न किसिमले सङ्गठित भएर काम गर्नुभएको छ, यो चाहिँ पलायन होइन, नेपालको एउटा गौरव र नेपालले चाहिँ एउटा थुप्रो सहयोग सद्भाव उपलब्ध गर्ने माध्यम बन्दछ, बनेको छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यस हिसाबले अहिले पछिल्लो समयमा विशेष गरी यो नयाँ संविधान बन्ने क्रम र नयाँ संविधान बनिसकेपछि एनआरएनको भूमिका अथवा विदेशमा रहने नेपालीहरू नेपालको विकासको एउटा आशाको केन्द्र पनि बन्दै गएका छन्। अहिले म पाँचवटा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर काम गर्ने मौका भयो। अहिले तत्काल म मकवानपुर जिल्लामा छु र जहाँ पनि एनआरएनले केही न केही कार्यक्रमहरू विभिन्न संस्था समूहसँग मिलेर गरेको भेटिएको छ। भुइँचालो, ठुलो भुइँचालो गयो, त्यति बेला म मकवानपुरमा थिएँ। एनआरएन जर्मनी, एनआरएन अमेरिका, नर्वे लगायतका साथीहरू त्यहाँ चाहिँ समूहमा गएर चाहिँ ठुलो सहयोग गर्नुभएको थियो। यसले चाहिँ एउटा आशा पनि देखाएको छ, यो नेपालीहरू बाहिर जानु भनेको त्यो पलायन चाहिँ हुनु हो रहेनछ, परेको बेला जुनसुकै बेला पनि नेपालीहरू फेरि चाहिँ जुटेर आउँदो रहेछन् भन्ने कुरा देखाएको छ। र अहिले चाहिँ त्यही ढङ्गले नेपालीहरूले र नेपाल सरकारले पनि त्यसबाट एउटा ठुलो अपेक्षा चाहिँ राखेको छ भन्ने लाग्दछ। त्यस कारणले मलाई के लाग्दछ भने अहिलेको यो ग्लोबल मुभमेन्ट भनेको कुरा चाहिँ त्यति ठुलो होइन, विषय र त्यसबाट त्यसलाई हामीले बोक्ने विषयवस्तु र त्यसमा लाग्ने समर्पण चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्दछ। हुन त अब हामीले चाहिँ के भन्छौँ भने अहिलेको मुभमेन्ट भनेको दुईवटा कुराको लागि हुन्छ। कि त एउटा अपर्च्युनिटी खोज्ने कुरा हुन्छ, हामी जस्तो अलि अल्पविकसित मुलुकका व्यक्तिहरूले अपर्च्युनिटी खोज्दै चाहिँ हामी त्यस्तै ठाउँमा समृद्ध मुलुकहरूमा जान्छौँ भने समृद्ध मुलुकका मान्छे पनि फेरि स्याटिस्फ्याक्सन खोज्दै नेपाल जस्ता मुलुकहरूमा गएको पनि छ। त्यस कारणले मान्छेको यो मुभमेन्ट भनेको स्वर्ग के हो भन्ने कुरा पनि आफ्नो पर्सपेक्टिभ हुँदो रहेछ। हामीले चाहिँ एउटा अपर्च्युनिटीको खोजीमा चाहिँ अमेरिका आउँछौँ अथवा अमेरिका सोच्छौँ र अमेरिकालाई स्वर्ग होला जस्तो लाग्छ। कतिपय कुरा म श्रम विभागको महानिर्देशक थिएँ, त्यति बेला चाहिँ विदेशीहरू नेपालमा बस्नु पर्यो भने त्यहाँको स्वीकृति लिनु पर्थ्यो। अमेरिका लगायत विदेशका समृद्ध मुलुकका मान्छेहरू पनि नेपाल बस्नलाई मरिहत्ते गर्दथे। इभन त्यहाँको कानुनलाई म्यानिपुलेट गरेर भए पनि त्यहाँ बस्न पोखरा जस्तो ठाउँमा त अझै सबैभन्दा बढी बस्न मरिहत्ते छन्। तिनीहरू अपर्च्युनिटीको लागि होइन, स्याटिस्फ्याक्सनको लागि। त्यस कारणले अपर्च्युनिटी र स्याटिस्फ्याक्सनको लागि अहिले मान्छेहरूको मुभमेन्ट ग्लोबल्ली चाहिँ बढिरहेको छ। तसर्थ कतिको लागि नेपाल स्वर्ग बनाएको छ, कतिको हाम्रो लागि चाहिँ अब अमेरिका लगायत विकसित मुलुक स्वर्ग भनेका छौँ होला। तसर्थ यो मुभमेन्ट महत्त्वपूर्ण कुरा भन्दा पनि हामीले उठाउने इस्यु र देशप्रतिको चाहिँ, देशको विकासप्रतिको सरोकार चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने लाग्दछ। मान्छे जहाँ रहेर पनि देशको लागि, देशका विषयवस्तुको लागि सहयोग गर्न चाहिँ सकिन्छ भन्ने कुरा यहीँ हुनुहुने साथीहरूबाट पनि आइरहन्छ। हामी नेपालमा रहेर पनि एनआरएन र यहाँका सङ्घ संस्थाहरूले गरेका कुराहरूमा सधैँ चाहिँ चासो राख्ने र त्यसबाट चाहिँ लाभ लिने कुरा चाहिँ गरिरहेका हुन्छौँ। विशेष गरी मैले यो एउटा मौका पाएको बेलामा केही कुराहरू चाहिँ कसरी सहयोग गर्न सकिन्छ, हुन त यहाँहरूले गरिराख्नु भएको छ, त्यो पनि चाहिँ राख्ने चाहिँ जमर्को गरेको छु। त्यसले गर्दाखेरि सम्भवतः कतिपय नेपालका साथीहरूलाई र यहाँको साथीहरूलाई पनि इन्सपाइरेसन होला जस्तो चाहिँ लाग्दछ। अब नेपालको पनि अहिले चाहिँ धेरै कुराहरू, नयाँ संविधान आइसकेको छ र विकासका कुराहरू धेरै अगाडि बढिसकेको छ। अहिले आकलन गर्ने हो भने अहिले बनाएका आयोजनाहरू यदि हामीले चाहिँ समयमा सक्न सकियो भने 5-7 वर्षभित्र नेपालमा ठुलै कायापलट हुन सक्ने अवस्था चाहिँ छ। ठुला आयोजनाहरू बनिरहेका छन्। पूर्व पश्चिम रेलमार्ग बनेको छ, पर्यटनका थुप्रै इन्फ्रास्ट्रक्चरहरू बनेका छन्, फास्ट ट्र्याक बनिरहेको छ, आइटीमा हामी धेरै अगाडि पुगिसकेका छौँ र संविधानको चाहिँ नयाँ संविधानको खाका चाहिँ बनेर अगाडि बढिरहेको छ। यी कुराहरू बन्न सके भने नेपालमा पनि ठुलो अवसर चाहिँ सिर्जना हुने र एक किसिमको कायापलट हुने अवस्था हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ। मलाई लाग्छ यहाँहरूले पछि चाहिँ देख्नुभयो भने त्यसमा कुनै पनि ठुलो चाहिँ परिवर्तन चाहिँ देख्न सकिन्छ भन्ने लाग्दछ। तर त्यसको लागि हामी जहाँ जहाँ छौँ त्यसबाट चाहिँ नेपाललाई आफ्नो तर्फबाट सहयोग गर्नुपर्ने आवश्यक छ भन्ने लाग्दछ। त्यो हुन सक्यो भने चाहिँ गर्न सकिन्छ। विशेष गरी एनआरएनका साथीहरू अथवा नेपालभन्दा बाहिर बस्ने साथीहरूले नेपालमा गर्न सक्ने केही क्षेत्रहरू छन्, जुन कुराहरू नेपाल बाहिर बसेर पनि हामीले निरन्तर गर्न सकिन्छ। सबैभन्दा पहिला अहिले चाहिँ हाम्रो नेपाल सामाजिक रूपान्तरणको चरणमा छ।
एउटा सामाजिक परिवेशबाट एउटा पूर्ण लोकतान्त्रिक गणतान्त्रिक सामाजिक परिवेशमा रूपान्तरण हुँदैछ। त्यसको लागि हामी यहाँ बसेर विभिन्न फिलान्थ्रोपिक सपोर्टहरू चाहिँ गर्न सकिन्छ। नेपालमा भएका सामाजिक विकृति, सामाजिक विभेदका कुराहरूलाई यहाँ यो एउटा चाहिँ ग्लोबल्ली इन्फ्लुएन्सियल हुने ठाउँमा बसेका साथीहरूले यसलाई अन्तर्राष्ट्रिय पोभर्टी एन्ड डिस्क्रिमिनेसनको मुभमेन्टमा हामीले लिङ्क गर्न सकियो भने त्यसले नेपालको जुन एउटा रूपान्तरणको चरण छ, सामाजिक रूपान्तरण, त्यसमा चाहिँ ठुलो सहयोग पुर्याउन सक्छ भन्ने चाहिँ लाग्दछ। यो सहयोग पनि दुई किसिमले गर्न सकिन्छ। एउटा आफै सहयोग गर्न सक्ने विभिन्न सङ्घ संस्थाहरूले गरी पनि रहनु भएको छ, विष्णु मायाजीले गर्नुभएको कुरा, नासो कम्युनिटी, एनआरएनले गरिरहेको कुरा, र अर्को चाहिँ विभिन्न सहयोगी संस्थाहरूको हब अमेरिका भएको हुनाले सहयोगी संस्थाहरूसँग यदि हामीले लिङ्क बनाउन सकियो भने, बनाइदिन सक्नुभयो भने त्यसले चाहिँ ठुलो सहयोग पुर्याउँछ भन्ने चाहिँ लाग्दछ। त्यस्तै अहिले चाहिँ कुनै पनि राज्य आफ्नो स्टेट पोलिसीभन्दा ग्लोबल पोलिसीले धेरै गाइड हुने चलन आएको छ। अहिले युएन लगायतका अन्तर्राष्ट्रिय नियम कानुनहरूले बढी गाइड हुन्छ। यदि यहाँहरू जुन अमेरिका जस्तो एउटा समृद्ध मुलुक र यहीँ चाहिँ अन्तर्राष्ट्रिय पोलिसीहरू बन्ने ठाउँमा बस्नुभएको यहाँ साथीहरूले यदि त्यो अन्तर्राष्ट्रिय पोलिसीमा हाम्रा कुराहरू, हामीलाई उपयुक्त हुने कुराहरू राख्न सकियो र त्यो मार्फत हाम्रो चाहिँ हाम्रो राज्य व्यवस्थालाई चाहिँ प्रभाव पार्न सकियो भने त्यसले चाहिँ ठुलो महत्त्व पुर्याउन सक्दछ भन्ने चाहिँ लाग्दछ। अर्को चाहिँ इन्भेस्टमेन्टको कुरा छ। नेपालमा अहिले चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि सहज वातावरण पनि बन्दै गएको छ भने इन्भेस्टमेन्टका थुप्रै चाहिँ दायराहरू फराकिलो हुँदै गएको छ। एकातिर चीन र भारतले गरेको वृद्धिको कारणले गर्दा त्यसको स्पिल ओभर इफेक्टले नेपालको पर्यटन एकदमै बढ्दै गइरहेको छ भने अरू चाहिँ आइटी लगायतका सेवामूलक क्षेत्रहरूमा पनि बढ्दै गइरहेको छ। तसर्थ अहिले चाहिँ नेपाल सरकारले अहिले नयाँ संविधानले एनआरएनलाई एनआरएन नागरिकतै दिने व्यवस्था पनि गरेको छ, जसले गर्दा लगानी गर्नलाई चाहिँ धेरै सहज बनाएको छ। तसर्थ यो एउटा नेपालमा भएका थुप्रै इन्भेस्टमेन्ट प्रोजेक्टहरूमा यहाँहरूले लगानी गर्ने अथवा यहाँका कम्पनीहरूलाई लगानी गर्न उत्सुकता राख्न सकियो, गराउन सकियो भने यो आफैमा चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हुनेछ र देश विकासमा ठुलो टेवा पुर्याउन सक्छ भन्ने लाग्दछ। अर्को चाहिँ मलाई लागेको, हुन त केही समय अगाडि भारतले चाहिँ गरेको थियो। अब हामी यहाँ बसिसकेपछि एउटा स्टेजमा पुगिसकेपछि नेपाल फर्किने अभियान पनि चलाउनुपर्छ भन्ने लाग्दछ। ब्याक टु नेपाल अभियान, कम्तीमा ल 5-10 वर्ष बसेका साथीहरू अब हामी चाहिँ ब्याक टु नेपाल हुने र नेपालको चाहिँ कन्ट्रिब्युसन गर्ने भन्ने कुराहरूको अभियान पनि चलाउन सकिन्छ, चलाउन जरुरी छ भन्ने लाग्छ। भारतले आजभन्दा 4-5 वर्ष अगाडि चलाएको थियो र त्यसबाट ठुलो बेनिफिट भएको छ। नेपाल सरकारले अहिले केसम्म व्यवस्था गरेको छ भने यदि विदेशमा नागरिकता लिएरै बसेका साथीहरू पनि, नेपालीहरू पनि यदि त्यो नागरिकता त्यागेर म नेपालकै नागरिकता फेरि रिइन्स्टेट गर्छु भन्यो भने त्यही पुरानै नागरिकता रिइन्स्टेट हुने व्यवस्था छ। यसले गर्दाखेरि हामी चाहिँ नागरिकता त्यागेर फेरि फर्कँदाखेरि के होला के होला भन्नु पनि पर्दैन। तपाईँहरूको यदि पुरानो नागरिकताको अभिलेख छ भने त्यही नागरिकतै रिइन्स्टेट हुने चाहिँ कानुनी व्यवस्था गरेको छ। तसर्थ यदि हामीले चाहिँ अब यहाँको लर्निङबाट नेपालमै केही गर्न सक्छु भन्ने अभियानलाई अगाडि बढाएर ब्याक टु नेपाल भन्ने कुरा चाहिँ त्यस्ता अभियानहरू पनि चाल्न सकियो भने धेरै राम्रो हुन्थ्यो भन्ने लाग्दछ। त्यस्तै चाहिँ अब टुरिस्टको क्षेत्रमा भइहाल्यो, फन्डिङ अप्ठ्यारो परेको बेला फन्ड रेजिङ क्याम्पेनिङ पनि गर्ने कुराहरू भयो। भुइँचालोको बेला थुप्रै चाहिँ क्याम्पेनिङहरू भएको थियो, त्यसले चाहिँ धेरै ठुलो सपोर्ट पुगेको थियो। त्यस्तै चाहिँ लर्निङ सेयरिङ गर्ने कुराहरू अहिले त सोसल मिडियाले यति हाबी भएको छ, यति चाहिँ प्रभावकारी भएको छ। यहाँ भएका साथीहरूले यहाँको लर्निङ गरेका कुराहरू र त्यस्ता अपर्च्युनिटीहरूलाई नेपालमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू कम्ती फेसबुकबाटै पनि लेखेर सम्प्रेषण गर्न सक्नुभयो भने 100 जनाले हेर्दाखेरि दुईजनाले त्यसलाई लिन सक्यो भने पनि ठुलो उपलब्धि हुन्छ। मलाई लाग्छ त्यो क्षेत्रमा हामीले चाहिँ नन फाइनेन्सियल्ली चाहिँ गर्न सक्ने कुराहरू हो। अब यति गर्दा गर्दै पनि केही चाहिँ च्यालेन्जहरू छन् यहाँ बस्ने साथीहरूको लागि। म दुई तिनवटा कुरा त्यो पनि भन्छु। एउटा चाहिँ स्ट्रेन्थेनिङ योरसेल्फ, त्यो पनि गाह्रो छ। यति ठुलो सहर, यति ठुलो चाहिँ समृद्ध मुलुक, सबैतिरका विश्वभरिका मान्छेहरू यहाँ आएको छन्। यहाँ आफूलाई आफ्नो व्यक्तिगत तौरले स्ट्रेन्थेन हुनलाई र यहाँका इन्स्टिट्युसनहरू, हाम्रा इन्स्टिट्युसनहरूलाई चाहिँ बलियो बनाउनलाई चाहिँ साह्रै गाह्रो होला। तर त्यसलाई चाहिँ अब हामी विशेष गरी युनाइटेड एक्सनबाटै गर्न सकिन्छ भन्ने लाग्दछ। अब हुन त हामी नेपालबाट विदेश गए पनि, जहाँ गए पनि हाम्रो नेचर चाहिँ नबदलिने भएको हुनाले विभिन्न धेरै त्यसले चाहिँ स्ट्रेन्थेन गर्न सक्छ भन्ने लाग्दछ। त्यस्तै यहाँको चाहिँ ग्लोबल फोरमहरूमा हामीले एक्सेस कसरी पुर्याउने, यहाँ युएन छ, अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरू छन्, त्यहाँ हामीले आफ्नो चाहिँ एक्सेस पुर्याउने, यहाँको गभर्मेन्ट एजेन्सिजहरूमा एक्सेस पुर्याएर चाहिँ पोलिसी इन्फ्लुएन्स कसरी गर्ने भन्ने कुरा पनि च्यालेन्ज छ, किनभने आफू नै यहाँ सस्टेन हुनलाई चाहिँ ठुलो गाह्रो छ। अर्को मैले यहाँ चाहिँ अब्जर्भ गर्दा सबभन्दा ठुलो देखेको, जो यहाँ सेटल भएर बस्नुभएको छ, यो कल्चरल ग्याप छ। बच्चा बच्चीहरूलाई हामी ठुलो चाहिँ कल्चरल ग्याप छ र त्यसले चाहिँ ठुलो पीडा दिन्छ जस्तो चाहिँ लाग्दछ। त्यस कारणले यहाँहरूले आफूलाई चाहिँ त्यो कल्चरल ग्यापमा प्रिपेयर गरेर चाहिँ बस्नुपर्छ भन्ने लाग्दछ। हाम्रो चाहिँ के छ भने, जति वर्ष यहाँ बसे पनि नेपाली हेबिट, नेपाली चलन चाहिँ छोड्न नसक्ने, तर यहाँ पढेका बच्चाहरू त्यो चलनलाई चाहिँ उनीहरूले एडप्ट गर्न नसक्ने, स्कुलमा एउटा सिकाउने, हामीले घरमा अर्को सिकाउने गर्दाखेरि बच्चाहरूको ग्रोथमै असर परेको जस्तो पनि मलाई लागिरहेको छ। त्यसकारण यस्तोको बारेमा पनि हामीले चाहिँ एकदमै मेन्टली प्रिपेयर हुनुपर्दछ र grow like American, know enough about Nepal भन्ने चाहिँ बच्चाहरूलाई, हाम्रा आगामी पिँढीहरूलाई चाहिँ गर्न सकियो भने उनीहरूको डेभलपमेन्टमा चाहिँ राम्रो चाहिँ हुने थियो। अन्यथा चाहिँ असर परेर फेरि अमेरिकामै हाम्रा बालबच्चाहरू पछाडि पर्ने हुन् कि जस्तो पनि देखिन्छ। त्यस कारण यो बारेमा पनि हामीले चाहिँ राम्रो मन्थन गरेर आफूलाई प्रिपेयर गर्नुपर्छ भन्ने चाहिँ लाग्दछ। खैर, मैले चाहिँ यति कुराहरू राख्ने साहस गरेँ, यहाँहरूले यहाँबाट गरिरहनु नै भएको छ। तैपनि म यहाँ अब फेरि प्रमुख अतिथि केही बोल्दा उपयुक्त हुने भएको भएर मलाई आफूलाई लागेका कुराहरू मैले यति राखेँ। यहाँहरूले गरिरहेका कुराहरू अति सराहनीय छन्। यसले नेपाली र नेपाल सरकारको आशा बढाएको पनि छ। अबको दिनहरूमा चाहिँ नेपालले पनि ठुलो प्रगति गर्न सक्ने अवस्था पनि छ। यी सबै कुराहरूलाई आकलन गर्दै यहाँहरूले पक्कै पनि त्यसमा ध्यान पुर्याउनु हुनेछ भन्ने लाग्दछ र मलाई जुन अवसर दिनुभयो, यहाँ सम्मान समेत हुने मौका भयो, यति धेरै साथीहरूसँग एकैचोटि भेटघाट गर्ने मौका भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। म 2006 र त्योभन्दा अगाडि आउँदाखेरि यति ठुलो जमघट थिएन, दुई चारजना साथीहरूसँग होटलमा भेटेर फर्कनु पर्थ्यो। अहिले यति ठुलो साथीहरूसँग एकैचोटि यत्रो जमघट र यस्तो चाहिँ महत्त्वपूर्ण कार्यक्रममा भेट्ने मौका भयो, यो आफैमा गौरवान्वित छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हाम्रो प्रमुख अतिथिको मन्तव्य सकिसकेको छ। अब अंशले हामीलाई गरेको छ। त्यस पछाडि रविलाल सुनार, उहाँले पनि आजको यो कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ। त्यस्तै गरेर विक्रम पोखरेल, उहाँले पनि आजको यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ। त्यस्तै गरी धरम विश्वकर्मा, उहाँले पनि आजको यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ। त्यस्तै गरी जोन पोखरेल, उहाँले पनि यो कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ। र सँगसँगै यहाँ उपस्थित हुनुहुने तपाईँ हामी सबैले यो कार्यक्रमलाई कन्ट्रिब्युसन गरेका छौँ। यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र सबै स्पोन्सरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उपस्थित हुने हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र आजको यस कार्यक्रमलाई बिट मारिदिनको निम्ति म कार्यक्रमको अध्यक्ष गोपाल विश्वकर्माज्यूलाई म यहाँ माइक्रोफोन हस्तान्तरण गर्दै हामी यो पछि रमाइलो कार्यक्रमको तर्फ अगाडि बढ्न गइरहेका छौँ र कार्यक्रम बिट मारिदिनुको निम्ति म गोपाल विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रम सञ्चालनको क्रमबाट म पूर्ण सिंह बराइली बिदा हुन्छु। धन्यवाद।
नमस्कार। धन्यवाद आजका एमसी हाम्रा पूर्ण बराइलीज्यू। आज यस नासोको जाँदै गरेको विजयादशमी, आउँदै गरेको तिहार, नेपाल सम्बत छठ पर्वको यस शुभ अवसरमा आयोजना गरेको, नासोले आयोजना गरेको कार्यक्रममा यहाँ मुख्य अतिथि, विशेष अतिथि, अतिथिगणहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाका साथीहरू, कलाकार साथीहरू, आज एभरेस्ट ब्यान्डका पञ्चे बाजा नेपालको एउटा झल्काउने, हाम्रो एउटा कला संस्कृति भाषालाई झल्काउने र प्रमोट गर्ने एउटा त्यो एभरेस्ट ब्यान्डले आज हामी पञ्चे बाजामा निम्ताएको स्पोन्सर गरेको छ। आज त्यो पञ्चे बाजामा हामी झम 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 नाच्नेछौँ। आज रङ्गिन रङ्गिन रात बनाउनेछौँ। र यसै भन्ने क्रममा अलि समय अब हामी यस कार्यक्रमलाई म धेरै बोल्न चाहन्न, किन भन्दा हामी धेरै अबेला पनि भइसकेको छ। आज यो विशेष बोल्ने कार्यक्रम भन्दा पनि आज यस सेलिब्रेसनको कार्यक्रम हामीले एउटा भएको हुनाले आज हामी यसलाई नै महत्त्वपूर्ण दिनुपर्छ भन्ने उद्देश्यले आज म धेरै यो कुरा म गर्न चाहिनँ र सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका प्रमुखहरू, प्रतिनिधिहरू सम्पूर्णलाई म धन्यवाद, स्वागत तथा धन्यवाद गर्न चाहन्छु। त्यस्तै न्युयोर्कबाट आउनुभएको छ, भर्जिनियादेखि आउनुभएको छ, बाल्टिमोरमा सिङ्गो नेपालको, नेपाल देखेको छु मैले यहाँ। आज सबै प्रतिनिधि आउनुभएको छ। आज यस अमेरिकाको अति व्यस्तताको समयलाई पनि थाती राखी आज यस कार्यक्रममा तपाईँहरूको एउटा अमूल्य समयलाई राखेर आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अति नै नासो ऋणी छ र नासोले सधैँ तपाईँहरूको सल्लाह सुझाव र उ लिनेछ र अग्रपथमा जानेछ र तपाईँको सधैँ कृपा रहनेछ र भन्दै आज म धेरै लामो समय लिन चाहन्न। र आज यस कार्यक्रममा हामी पञ्चेबाजा हामी गर्नेछौँ, नृत्यका कार्यक्रम छ, त्यस्तै हाम्रो दोहोरी गीत कार्यक्रम छ, अनि त्यस्तै गरी हाम्रो आधुनिक गीत कार्यक्रमहरू छन्। एकदमै आकर्षित कार्यक्रम हाम्रो अगाडि छन् र मलाई सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रमको अन्त्यसम्ममा तपाईँहरू मनोरञ्जन साथ बसिदिनु हुनेछ र रमाइलो गरिदिनुहुन्छ र यो नासोका सम्पूर्ण नासोलाई साथ दिनुहुनेछ भन्ने पनि म यही मञ्चबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसो भन्दै, I like to do thank you so much. It's coming into to thank you, happy Vijayadashami, Chhath Parva, Tihar र नेपाली संवत र ह्याप्पी टु अल र thank you so much. र म यो आज यो पहिलो चरणको हामी यो औपचारिक कार्यक्रम यहीँ अन्त्य गर्ने घोषणा गर्न गइरहेको छु र यहीँ घोषणा गर्न चाहन्छु। र हाम्रो चाहिँ अर्को सांस्कृतिक कार्यक्रम यस लगत्तै सुरु हुनेछ र यसको चाहिँ एमसी हाम्रो राज सेन्चुरीले गर्नुहुनेछ र यसमा सबै कलाकारहरू तयारी भइदिन पनि म यस मञ्चबाट हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको यो जुन उपस्थितिलाई धन्यवाद दिँदै मेरो आफ्नो यो शब्द गर्दै फेरि ह्याप्पी विजयदशमी, ह्याप्पी तिहार।